यहाँनिर हेर्नुहोस्, यी बिचराको सिङ अड्केर यहाँनिर चाहिँ बसिराखेको रहेछ हो। यहाँ हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, यी यस्तो माया लाग्दोलाई चाहिँ कसरी चाहिँ काट्छ। त्यो पनि गाईहरू मात्रै छ है, यहाँ गोरु छैन, गोरु छैन। गोरुको मासुमा चाहिँ तपाईँहरूले गाईको मासु खानुहुँदैछ। हेर्नुहोस्, रियालिटी यो छ। हेर्नुहोस्, यहाँनिर प्राय सबै गाई दुध दिने छ। हेर्नुहोस्।
दक्षिण सिक्किममा अवैध गाई तस्करी नियन्त्रणमा, जनावरहरूको दयनीय अवस्था देखेर चिन्ता। यो संसारमा मानव जस्तै जनावरहरूको पनि उत्तिकै बाँच्न पाउने अधिकार छ। घर पालुवा जनावरहरूसँग हामीले कमसेकम मानवता त पक्कै देखाउनु पर्छ। तर कतिपयले भने मानवता बिर्सेर जनावरलाई थोरै लाभका लागि चरम यातना दिइरहेका हुन्छन्। यस्तै दक्षिण सिक्किमको मल्ली क्षेत्रमा आज अवैध अनि दयनीय रूपमा गाईहरूको तस्करी भइरहेको अवस्थामा बचाएको छ। यो घटनाले जानवरको हित, जानवर सम्बन्धित कानून उल्लङ्घन बारे गम्भीर प्रश्न उठिएको छ। स्थानीय गैर सरकारी संस्था हेल्प फर भोइसेस मल्लीको सतर्कतापछि प्रहरीले उक्त अवैध कार्यकलापलाई नियन्त्रणमा लिएको हो। रिपोर्टका अनुसार SK 01 D 3907 नम्बरको युटिलिटी वाहन पयोङबाट नाम्चीतर्फ गइरहेको अवस्थामा शंकास्पद देखिएपछि संस्थाका सदस्यहरूले मल्ली पुलिस थानालाई तत्काल जानकारी दिएका थिए। पुलिसले निगरानीमा राखेर उक्त सवारीलाई मामलिङ पुलिसद्वारा रोकेर जाँच गरेपछि मल्ली पुलिस थानालाई जिम्मा दियो। वाहन निरीक्षण गर्दा पाँचवटा गाई अत्यन्तै दयनीय अवस्थामा भेटिए। एक गाईको सिङ भाँचिएको थियो भने एक बाछो अन्य जनावरहरूको भिडमा कुल्चिएर घाइते भएको देखिएको थियो। प्रत्यक्षदर्शीहरूका अनुसार गाईहरू अत्याधिक भिडभाड र स्थान अभावका कारण अमानवीय अवस्थामा थिए। घटना पश्चात मल्ली पुलिस थानाका स्टेसन हाउस अफिसर एसएचओ को निर्देशनमा जनावरहरूलाई पशुपालन तथा पशु चिकित्सा सेवा विभागमा उपनिदेशक सिद्धान्त प्रधानलाई जिम्मा दिएको थियो। यो प्रक्रिया डाक्टर थोरिङ याङचेन भुटिया, अन्जु छेत्री, शशि छेत्री र डिकी जाना भाटियाको रोहबरमा सम्पन्न भएको थियो। एनजीओले मल्ली पुलिस थानामा औपचारिक शिकायत दर्ता गराउँदै गाडी चालक, वाहन मालिक र संलग्न कर्मचारीहरूलाई कडा कानूनी कारवाहीको माग गरेका छन्। उक्त शिकायतमा जानवर दुवानी सम्बन्धी कानूनको उल्लङ्घन भएको उल्लेख गरिएको छ। पशु चिकित्साबाट जारी फिटनेस सर्टिफिकेट नभएको, वाहनको अनुमति पत्र नभएको, रातिको समयमा जानवरको दुवानी गरिएको पाएको हो, जुन ट्रान्सपोर्ट अन फुट रुल्स 2001 को नियम 12 अन्तर्गत प्रतिबन्धित हो। र सबैभन्दा गम्भीर जानवरहरूमाथि गरिएको क्रूरता र अमानवीय व्यवहार गरिएको थियो। 1960 को Prevention of Cruelty to Animals PCA Act अनुसार जानवर दुवानी गर्दा कडाइका साथ पालन गर्नुपर्ने नियमहरू उल्लङ्घन भएको स्पष्ट देखिएको एनजीओको भनाइ छ। जानवरको कल्याण र कानुनी पालनमा प्रश्न उठाउने यस्तो घटनाले राज्यका सम्बन्धित निकायलाई थप सजग र उत्तरदायी बन्ने संकेत दिएको छ। एनजीओ तथा स्थानीय जनताले दोषीलाई कडा कारवाहीको माग गर्दै जनावरहरूमाथिको क्रूरता कुनै हालतमा स्वीकार्य नहुने चेतावनी दिएका छन्। यस्तै अन्य अपडेटको निम्ति हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।
यहाँनिर हेर्नुहोस्, यी बिचराको सिङ अड्केर यहाँनिर चाहिँ बसिराखेको रहेछ हो। यहाँ हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, यी यस्तो माया लाग्दोलाई चाहिँ कसरी चाहिँ काट्छ। त्यो पनि गाईहरू मात्रै छ है, यहाँ गोरु छैन, गोरु छैन। गोरुको मासुमा चाहिँ तपाईँहरूले गाईको मासु खानुहुँदैछ। हेर्नुहोस्, रियालिटी यो छ। हेर्नुहोस्, यहाँनिर प्राय सबै गाई दुध दिने छ। हेर्नुहोस्।
अब यसरी बाछालाई यसरी हाल्दैछ हो गौशालामा लानुलाई। उहाँहरूले पुरा बिचरा पुरा थाकेछ, सुत्यो।
अर्को बाछाको रेस्क्यु, बाछालाई हाल्दैछ यहाँनिर। हेर्नुहोस् है, बाछालाई हाल्दैछ, बाछालाई हाल्दैछ। बिचरा ऊ पनि बिमार छ र उसको यहाँनिर ममा पनि यहाँ हेर्नुहोस् है, बिचरा यस्तो स्ट्रेस भएको रहेछ है। देख्नुभयो है?
यो त अब योगेश दाजुले मिलाइदिन्छ खुट्टा।
हेर्नुहोस् त, यस्तो स्ट्रेस भएको रहेछ यहाँनिर।
तपाईँलाई आइडिया छ।
यहाँनिर हेर्नुहोस् है, यी हाम्रो दुईजना गौमातालाई पनि है, अब उनीहरू they are ready to move। उनीहरू चाहिँ अब थ्याङ्कफुली they are happy है, तर अलिकति डिप्रेसमा छ, किनभने उनीहरूसँग चाहिँ एकदमै बेसी दुःख कष्ट उनीहरूले झेलेर चाहिँ यहाँसम्म आएको। हेर्नुहोस् न, यी बिचरा, हेर्नुहोस् त। This is the real happiness, the satisfaction